एक्सेल अटोमेसनको 9 देखि 11 वटा डेमो हेर्छौँ हामीले यो लेसनमा। आजको यो लेसन चाहिँ म्यानुअल भर्सेस अटोमेसन हुनेछ र आज हामी अलिकति फास्ट जान सक्छौँ, तर डिटेलमा हामी अर्को लेसनदेखि चाहिँ जानेछौँ वान बाई वान गर्दै। 9 देखि 11 वटा जति डेमो मैले बनाएको छु, त्यसलाई एकचोटि सरसर्ती हेरौँ है त। यहाँनिर मसँग यो एसआरएस सपिङको डाटा छ, ओके छँदैछ। अब यहाँ हामी के गर्छौँ भने एउटा रिपोर्ट भन्ने मैले सिट बनाएको छु। मैले सबैभन्दा पहिला यसमा इक्वल UNIQUE unique भनेर राखेँ र सेल्स टेबलमा गएर यहाँनिर हाम्रो जति पनि डिपार्टमेन्ट छ त्यसलाई सेलेक्ट गर्छु ताकि युनिक मलाई डेटा आओस्। यहाँनिर त्यो टेबलमा यो टेबलमा चाहिँ छैन, ठिकै छ। म गएँ इम्प्लोइजमा अनि डिपार्टमेन्ट यो कोलमलाई सेलेक्ट गरेँ अनि इन्टर गरेँ। कुन डिपार्टमा कतिजना छन् भनेर निकाल्नु पर्यो भने हामी काउन्ट if use गर्न सक्छौँ। रेन्ज भनेको त्यो हुने भयो जहाँ अब यो यसरी हामी त्यो टेबलमा गएर सेलेक्ट गरिरहनु भन्दा हामीले यदि नाम थाहा छ भने डाइरेक्ट त्यही नाम लेख्दा पनि हुन्छ, अथवा हामी डिफाइन नेम गरेर त्यो रेन्जको नेम डिफाइन पनि गर्न सक्छौँ। जस्तै मैले यसको रेन्ज सेलेक्ट गरेँ, त्यस पछाडि फर्मुलाजमा गएँ, डिफाइन नेममा गएँ र यसको नाम डिपार्टमेन्ट DEPARTMENT department. यही नै हुनुपर्छ भन्ने छैन, हामीलाई सम्झिन इजी हुनु पर्यो, त्यसको मिनिङ केही हुनु पर्यो। मैले ओके गरेँ। अब डिपार्टमेन्ट भनेको यो कोलमको नाम हो, हामीले त्यसलाई फर्मुलामा युज गर्न सक्छौँ। रिपोर्टमा मैले इक्वल COUNTIF count if अनि रेन्ज भनेको ठाउँमा डिपार्टमेन्ट, डिपार्टमेन्ट कमा क्राइटेरिया भनेको यो भयो, ब्राकेट क्लोज अनि इन्टर गरेँ। फाइनेन्स डिपार्टमा 15 वटा रहेछ, त्यही अनुसारले हामी अरू डिपार्टको पनि पायौँ। हामीलाई रिपोर्ट बनाउनु पर्यो भने पाइभट टेबल पनि एकदम इजी हुन्छ। म इन्सर्टमा गएँ, पाइभट टेबलमा क्लिक गरेँ। त्यो टेबलको नाम के हो, हामीले हरेक टेबलको नाम राखेको छौँ। जस्तो सेल्स टेबल, यसको नाम मैले सेल्स टी भनेर राखेको छु र म गएँ रिपोर्टमा, यहाँनिर क्लिक गरेँ, इन्सर्टमा गएर पाइभट टेबल र यहाँनिर हामीले त्यो टेबलको नाम राख्छौँ सेल्स टी अनि ओके। अब हामीलाई कुन कुन फिल्ड यसमा राख्नुपर्ने छ रिपोर्टमा, मैले ब्रान्च नेमलाई लगेर रोमा राखेँ, त्यस्तै गरेर नेट सेल्सलाई लगेर भ्यालुमा राखेँ। हामीले ब्रान्च वाइज एकदमै इजी तरिकाले यो समरी निकाल्यौँ नेट सेल्सको। त्यस्तै गरेर अर्को डेमो एउटा हेर्छौँ हामी फर्मुला अटोमेसनको। यहाँनिर मैले आइडी राखेको छु ड्रपडाउन बनाएर र यहाँ मलाई नेम चाहियो, इमेल चाहियो। हामीले यसमा भीलुकअप, लुकअप अथवा एक्सलुकअप युज गर्न सक्छौँ। मैले एक्सलुकअप राखेँ, लुकअप भ्यालु यो भयो, कमा, त्यस पछाडि लुकअप एरे भनेको यो डेटा सेल्सबाट आएको हो अथवा कहाँबाट आएको त्यो हामीलाई थाहा हुनुपर्ने हुन्छ। यो इम्प्लोइजको टेबलबाट आएको, लुकअप एरे भनेको यो हुन्छ, कमा, र नेम चाहिएको हो भने रिटर्न एरे यो हुन्छ, ब्राकेट क्लोज इन्टर। यसै गरी हामी इमेल निकाल्छौँ, यसै गरी हामी कन्ट्याक्ट निकाल्छौँ, यसै गरी स्टाटस, जेन्डर सबै निकाल्छौँ र यसमा आइडी चेन्ज हुने बित्तिकै सबै डिटेलहरू अटोमेटिक चेन्ज भइ नै हाल्छ। यो एक्सलुकअप कसरी युज गर्ने, एक्सलुकअप सँगसँगै अरू थुप्रै फङ्सनहरू छन्, यिनीहरू कसरी युज गर्ने, कहाँ युज गर्ने, कसरी सही तरिकाले सजिलो तरिकाले युज गर्ने हामी यो अगाडिको लेसनहरूमा सिक्नेछौँ। अहिलेको लागि बस डेमो मात्रै, यो भिडियोमा हामी डेमो मात्रै हेर्छौँ। यो फर्मुला अटोमेसनको अर्को एउटा डेमो भयो, डेमो नम्बर 5। यो हाम्रो कहाँ पुग्यो? ओके, यहाँनिर हाम्रो 4 नम्बर, 3 नम्बर हरायो। 3 नम्बरको लागि मैले लिएको छु यतापट्टि कन्डिसनल फर्मेटिङ अटोमेसन। फर्मेटिङ अटोमेसनमा कन्डिसनल फर्मेटिङ पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। मानौँ मलाई यो रेन्जमा अथवा यो रेन्जमा जुन एब्सेन्ट छ त्यसलाई रेड कलरले हाइलाइट गर्नु पर्यो। यसलाई मात्रै होइन, इन्टायर टेबल नै हाइलाइट हुनु पर्यो है। एब्सेन्ट भएको सेल मात्रै हाइलाइट हुने होइन कि इन्टायर टेबल नै, इन्टायर रो नै हाइलाइट हुनु पर्यो भने पहिला हामी पुरै टेबल सेलेक्ट गर्छौँ, त्यस पछाडि होममा गएर कन्डिसनल फर्मेटिङ अनि न्यू रुलमा जान्छौँ। यहाँनिर रेडिमेड रुल हामीले भेट्दैनौँ इन्टायर रो हाइलाइट हुने खालको, त्यो भएर हामी युज फर्मुलामा जान्छौँ र यसमा हामी लेख्छौँ यो सेलमा भएको कुरा यो चाहिँ तलतिर सर्दै जानुपर्ने हुन्छ, तर दायाँ बायाँ सर्नु हुँदैन। त्यो कारणले रोलाई हामी अनलक गर्छौँ र कोलमलाई लक गर्छौँ। त्यो सेलमा भएको कुरा इक्वल के हुनु पर्यो? एब्सेन्ट हुनु पर्यो। डबल कोट्समा मैले एब्सेन्ट भनेर राखेँ अनि फर्मेटमा गएर हामीलाई कुन फर्मेटिङ चाहिन्छ त्यो हामी फर्मेटिङ सेलेक्ट गर्छौँ। फन्टको स्टाइल के चाहिन्छ, फन्ट मलाई बोल्ड पर्दैन, ओके, रेगुलर होस्, तर कलर चाहिँ व्हाइट होस्, ओके। अनि ओके गर्यो भने जहाँ पनि एब्सेन्ट छ त्यहाँनिर त्यो हाइलाइट हुन्छ रेड कलरले, तर कुनै एउटा पार्टिकुलर सेल मात्रै होइन कि पुरै रो नै हाइलाइट हुन्छ। यो एउटा कन्डिसनल फर्मेटिङ अटोमेसन भयो। डिटेलमा हामी नेक्स्ट अरू लेसनमा जानेवाला छौँ। अर्को डेमो नम्बर 4 हामीले अघि सकायौँ, यो भयो जसमा हामी लुकअप फङ्सन युज गऱ्यौँ। त्यस्तै गरेर अर्को डेमो यहाँनिर यो हाम्रो प्रोडक्ट हो, यो इयर हो। जब हामी इयर सेलेक्ट गर्छौँ त्यस पछाडि त्यो इयरको डाटा आओस् यो प्रोडक्टको। यदि हामी अर्को प्रोडक्ट सेलेक्ट गर्छौँ भने यो प्रोडक्टको यो इयरको यसमा पुरा डाटा आओस्। यसको लागि हामी dynamic array function filter use गर्न सक्छौँ। एरे भनेको त्यो रेन्ज भयो, सेल्स टी हाम्रो टेबलको नाम हो यो, जसमा पुरा डाटा छ। इन्क्लुडमा हामी त्यो कोलम भनेको प्रोडक्ट नेम भन्ने कोलमको भ्यालु अथवा कन्टेन्ट इक्वल यो हुनु पर्यो, अनि इयर भन्ने कोलमको कन्टेन्ट इक्वल यो हुनु पर्यो। त्यसको लागि इजी होस् भनेर हामी त्यो टेबलमा जति पनि कोलमहरू छन् त्यो सबै कोलमको नेम डिफाइन गर्छौँ। मैले पुरै टेबललाई सेलेक्ट गरेँ, यहाँनिर कर्नरमा डबल क्लिक गरेर। त्यस पछाडि अब हामी डिफाइन नेमको लागि फर्मुलाजमा जान्छौँ। वान बाई वान नेमिङ गर्नुभन्दा मैले एकैचोटि सबै कोलमहरूको नेम डिफाइन गर्नको लागि पुरै टेबल विथ हेडर सेलेक्ट गरेँ। त्यस पछाडि क्रिएट फ्रम सेलेक्सनमा गएँ र टप रोलाई सेलेक्ट गरेर ओके गरेँ। अब जति पनि यहाँ हामीसँग कोलमहरू छ त्यो सबैको नेम डिफाइन भइसकेको हुन्छ, जसलाई हामी फर्मुलामा इजिली युज गर्न सक्छौँ। इक्वल FILTR filter, एरे भनेको सेल्स टी र इन्क्लुडमा हामी कन्डिसन लेख्नुपर्ने हुन्छ। कन्डिसनमा जस्तो प्रोडक्ट नेम इक्वल के हुनु पर्यो, यसमा जे छ त्यो हुनु पर्यो, इन्टर। अब अहिले के आयो त, यसमा रेनकोट रेनकोट मात्रै आयो। यदि मैले यसमा अर्को कुनै लिएँ भने ट्याङ्क टप ट्याङ्क टप मात्रै आयो, तर 2024 को हुनु पर्यो, यसमा 23 को पनि आयो। जब कन्डिसन मल्टिपल हुन्छ त्यो बेलामा हामीले कन्डिसनहरूलाई ब्राकेटमा राख्छौँ र मल्टिप्लाई गर्छौँ अर्को कन्डिसनसँग। यो किन, यो कसरी, यो सबै कुराहरू हामी अगाडि लेसनमा सिक्नेवाला छौँ। मैले यसमा इयर लिनुपर्ने हुन्छ, इयर यो वाला इयर, वर्कसिट वर्कबुक यो वाला हाम्रो इयर अर्को ठाउँमा पनि डिफाइन भएको जस्तो छ। ठिकै छ, मैले यो इयर लिएँ। यो चाहिँ अर्को, यो अर्को फाइलको, यो कुन चाहिँ फाइलको SRS shopping master data set. Okay, मैले यसलाई एकचोटि हटाइदिन्छु, यसमा डबल नेमिङ भएको जस्तो लाग्यो मलाई। YEAR year वर्कसिटवाला अनि इक्वल के हुनु पर्यो, यसमा जे छ त्यो हुनु पर्यो। मैले पहिलादेखि नै नेमिङ गरिसकेको जस्तो लाग्यो, त्यो कारणले यहाँ रिपिट भयो। मैले यो लिएँ, इन्टर गरेँ। अब यसमा 2024 आयो, यसमा 2023 लियो भने 2023 को ट्याङ्क टप अथवा कुनै हामी प्रोडक्ट सेलेक्ट गर्छौँ, ओके, जुन सेलेक्ट गर्छौँ त्यही। डिफाइन नेम यसमा डबल भएको जस्तो लाग्यो। एकचोटि हामी त्यहाँ जान्छौँ नेम म्यानेजरमा, यसमा सेम नाम डबल डबल नै भएको रहेछ। एकचोटि जति पनि छन् त्यसलाई मैले सेलेक्ट अल गर्छु, भएभरको सबै डिलिट गरिदिएँ। ओके, यिनीहरू टेबल हो, टेबल डिलिट हुँदैन, क्लोज। र एकचोटि हामी फेरि नेम डिफाइन गर्छौँ, सबैलाई सेलेक्ट गर्ने। अहिले हामीसँग नेमहरू छैनन्, टेबल मात्रै छ, कोलमको नेमहरू छैनन्। फेरि सेलेक्सन गरेँ, create from selection top row, यसलाई मैले हटाइदिएँ। ओके, यो हाम्रो अब ठिक भइसक्यो, सबै नेम डिफाइन भइसक्यो, सिङ्गल मात्रै, अघि डबल भएको थियो, अब सिङ्गल सिङ्गल मात्रै। Okay, done. त्यस पछाडि अब एकचोटि रिपोर्ट हेरौँ, हाम्रो यो आइसक्यो। र अगाडिको यहाँनिर चाहिँ प्रब्लम आएको हुनसक्छ, किनभने डिपार्टमेन्ट भन्ने छ, त्यसलाई पनि हामी फेरि नेम डिफाइन गर्छौँ। यो रेन्ज यो होइन, यो रेन्ज, यसलाई पनि मैले टपसम्म सेलेक्ट गरेँ, क्रिएट फ्रम सेलेक्सन, टपको रो, ओके। अब यसमा पनि त्यो सोल्युसन भइसक्यो, सोल्भ भइसक्यो। अब नेक्स्ट अर्को डेमो हेर्छौँ हामी, पावर क्वेरी कम्बाइनवाला। ओके, हाम्रो कति नम्बर डेमो हो यो? 4 नम्बर डेमो यो, 5 नम्बर डेमो यो, 6 नम्बर डेमो। मानौ हामीसँग भएको सेल्स रेकर्ड यो सबै एकै ठाउँमा छैन। यो अहिले यसमा हेर्ने हो भने कन्ट्रोल सिफ्ट एल, हामीसँग 12 मन्थको डाटा यही टेबलमा छ। मानौ हामीसँग 12 मन्थको डाटा अलग अलग फाइलमा छ अथवा अलग अलग सिटमा छ, त्यो बेलामा कम्बाइन गर्नु पर्यो। अथवा हामीसँग एकैचोटि सबै मन्थको आएन, पालै पालो आयो, रिपोर्ट बनाउँदै जानु पर्यो। पछि हामीले थपिएको डेटालाई पनि फेरि रिपोर्टमा इन्क्लुड गर्नु पर्यो भने त्यो बेलामा त हामीले म्यानुअली गर्नुभन्दा म्यानुअली गर्दाखेरि हामी हरेकलाई कम्बाइन गर्दै जानु पर्यो, फेरि नयाँ आउँछ, फेरि कम्बाइन गर्नु पर्यो, फेरि रिपोर्टलाई अपडेट गर्नु पर्यो। यदि पावर क्वेरी अटोमेसन युज गर्छौँ भने बस हामी एकचोटि सेटअप गरेपछि त्यो वान क्लिक रिफ्रेस हुन्छ, थपिएको डेटा पनि अटो रिफ्रेस गराउन सकिन्छ। अब हामीसँग अहिले चाहिँ सबै एउटै सिटमा अनि एउटै टेबलमा आइसकेको छ। म एकचोटि अर्को टेबलमा गएँ, यहाँनिर हामीसँग अर्को एउटा फाइल छ जसमा मैले अटोमेसन सेट गरिसकेको छु। मैले क्रिएट मन्थली फाइलमा क्लिक गरेँ भने यसले मलाई डेस्कटपमा एउटा फोल्डर बनाइदिन्छ र यसमा जति पनि डाटा छ त्यो डाटालाई अलग अलग मन्थको फाइलमा कन्भर्ट गरिदिन्छ। मैले यसमा क्लिक गरेँ एकचोटि मात्रै। अब थोरै अटोमेसन रन भयो, यो भिबिए अटोमेसन हो र सक्सेसफुली क्रिएट पनि भन्यो, ओके। त्यो अब हामीले हेर्ने हो भने त्यो फाइल भएको फोल्डर डेस्कटपमा यहाँनिर छ। यसमा भित्र गएर हेर्ने हो भने हरेक महिनाको हाम्रो रेकर्ड भइसक्यो। यो म फेरि एकचोटि गर्छु। मानौ यो छैन, मैले यसलाई हटाइदिएँ, डिलिट नै गरेँ, अरू फोल्डर कहीँ कतै यहाँ छैन र हाम्रो कुन चाहिँ थियो यो वाला, मैले यसमा क्लिक मात्रै गरेँ भने त्यो अटोमेसन रन हुन्छ र त्यसले यो टेबलमा भएको 12 मन्थको रेकर्डलाई अलग अलग फाइलमा कन्भर्ट गर्छ र डेस्कटपमा एउटा फोल्डर बनाएर राखिदिन्छ। हामीलाई यसरी कुनै पनि बेलामा स्प्लिट गर्नु पर्यो भने भिबिए अटोमेसन युज गर्न सक्छौँ। अर्को अटोमेसन पनि छ। मानौ हामीलाई एउटै फाइलमा तर अलग अलग मन्थको डेटा अलग अलग सिटमा चाहियो भने यसमा मन्थली सिट क्रिएट गर्ने अटोमेसन पनि छ। मैले एकचोटि क्लिक मात्रै गरेँ भने 12 मन्थको अलग अलग सिटमा हेर्नुहोस् त, अलग अलग सिटमा हामीले पायौँ। यो स्प्लिट भएर आएको हो। यसमा टोटल गरेर हेर्ने हो भने यसमा 1458 विथ हेडर र यसमा हेर्ने हो भने यसमा 105, फेब्रुअरीमा हेर्ने हो भने फेब्रुअरीको 134। त्यो सेल्स टेबलको डेटा नै अलग अलग यसरी स्प्लिट भएको हो। ओके, यो पनि एउटा अटोमेसन भयो, भिबिए अटोमेसन भयो। अब मानौ मैले यसलाई ल सेभ नगर्ने भने हामीले मन्थली डेटा पाइहाल्यौँ। अब मलाई यो डेटालाई कम्बाइन गर्नु पर्यो। मानौ हामीले यसरी पायौँ, मानौ यसरी पायौँ। अब अझै के गरौँ भने मानौ यो सबै मन्थको एकैचोटि पाएनौँ, मैले यसलाई कट गरेँ र यतापट्टि कतै फोल्डर बनाएर राख्छु, पछि हामी त्यसमा इन्क्लुड गर्छौँ। यहाँनिर मैले बाँकी रहेको मन्थलाई यहाँ राखेँ र यसमा चाहिँ 1 2 3 4 5वटा मन्थको मात्रै छ। अहिले यो डिसेम्बरको भए पनि जनवरी फेब्रुअरी यो मिक्स मार्क्स भए पनि केही छैन। अब हामी जान्छौँ यहाँनिर रिपोर्टमा power query combine monthly sheet है, जति पनि त्यो हाम्रो यसलाई म परसम्म लैजान्छु केही इन्सर्ट, जति पनि यसलाई राखौँ यतापट्टि, यहाँनिर राखेँ मैले, यसलाई थोरै यतापट्टि। ओके, अब हामीले के गर्न खोजिरहेको छौँ भने त्यो मन्थली जुन डेटा छ अलग अलग फाइलको रूपमा फोल्डरमा बसेको, त्यसलाई हामी एउटै टेबलमा कम्बाइन गर्न खोजिरहेको छौँ। त्यसको लागि हामी पावर क्वेरी अटोमेसन युज गर्छौँ, data get data from file अनि फ्रम फोल्डर। फाइदा के हुन्छ भने त्यो फोल्डरमा पछि अरू हामीले फाइलहरू राख्यौँ भने पनि त्यो पनि वान क्लिकमा अपडेट हुन्छ है। हामीले यो स्टेप फेरि दोहोऱ्याएर गरिरहनु पर्दैन। एकचोटि सेटअप गर्छौँ, नेक्स्ट टाइम थपिएको डेटा पनि अपडेट हुन्छ। त्यो फाइल हाम्रो डेस्कटपमा छ, त्यो फोल्डर यो हो SRS monthly sales भन्ने। यो फोल्डरलाई नै हामी डाइरेक्ट कनेक्ट गर्छौँ, ओपन। अब हामी यो स्टेपमा गयौँ, यसमा केही फाइलहरू छन्, त्यसको लागि हामी यसलाई कम्बाइन गर्नको लागि ट्रान्सफर्ममा जानुपर्ने हुन्छ। कम्बाइन अनि combine and load, combine and transform भन्ने छ। यो XLSX file direct combine हुँदैन, हामी ट्रान्सफर्म डाटामा जान्छौँ र यो Power Query editor automation step by step one by one हामी नेक्स्ट लेसनहरूमा सिक्छौँ। अहिलेको लागि हामी अलि फास्ट जान्छौँ। हामीलाई यो एउटा र यो एउटा, यो पनि पर्दैन, यो मात्रै चाहिने हो, अरू चाहिने होइन। मैले राइट क्लिक गरेँ, त्यस पछाडि रिमुभ अदर कोलम गरेँ, अरू मलाई चाहिँदैन। यसमा हामीसँग अलग अलग मन्थको फाइल छ र यसमा हामी कम्बाइन गर्नुभन्दा अगाडि एउटा कोलम थप्छौँ, एड कोलम, कस्टम कोलम। र तपाईहरुले अहिले यो बुझ्नुभएको छैन, गाह्रो भइरहेको छ भने पनि हामी वान बाई वान यो डिटेलमा सिक्नेवाला छौँ अरू लेसनमा। कस्टम यो नाम मैले अहिलेलाई यही रहन दिएँ, पछि हामीले चेन्ज गरिहाल्छौँ। र फर्मुला हामीले लेख्नुपर्ने हुन्छ EXCL Excel dot workbook, Excel dot workbook अनि ब्राकेट ओपन गर्छौँ र यो कन्टेन्ट भनेको यो हाम्रो फाइल भएको कन्टेन्ट हो, ब्राकेट क्लोज र ओके गर्छौँ। एउटा नयाँ कोलम आउँछ, यसलाई चाहिँ हामी एक्सपान्ड गर्छौँ र यसलाई अफ गर्छौँ र कुन कुन चाहिन्छ, सबै चाहिन्छ अहिलेको लागि मैले ओके गरिदिएँ। र यसमा पनि हामीलाई यो कम्बाइन गर्नुपर्ने टेबल यो हो, यो बाहेक हामी अरू सबै रिमुभ गरिदिन्छौँ र यसलाई हामी एक्सपान्ड गर्छौँ अनि ओके गर्छौँ। ओके, हामीले कम्बाइन गर्यौँ। त्यो टेबल सही स्ट्रक्चरमा थिएन, त्यो भएर यहाँनिर बिचमा यसरी यो नचाहिने रोहरू पनि आइरहेको छ। यसलाई हामी पहिला क्लिन गर्छौँ यहाँबाट। यसबाट मैले यो मलाई चाहिँदैन, यो चाहिँदैन, यिनीहरू चाहिँदैनन्, यो नचाहिने हो, यसलाई पनि मैले हटाइदिएँ। ओके, त्यस पछाडि यो पहिलो रो यसलाई हामी एज अ हेडर प्रमोट गर्नुपर्ने हुन्छ, ट्रान्सफर्म, त्यस पछाडि use first row as header, okay. र यो हेडर हरेक महिनाको तलपट्टि कहीँ कतै यसरी आइरहेको हुन्छ, यसलाई पनि मैले यहाँबाट अनचेक गर्नुपर्ने हुन्छ। अनचेक गरिदिएँ मैले, ओके। अरू त्यस्तो केही छ भने अनचेक गर्ने, अहिलेको लागि ओके। त्यस पछाडि हामी डेटा टाइपहरू चेक गर्छौँ। यो डेटमा हुनुपर्छ, यो टेक्स्टमा, इयर नम्बरमा हुनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो होल नम्बर, क्वार्टर टेक्स्टमा ठिक छ। अब डेटा टाइपहरू मिलाउँछौँ अहिलेको लागि। यहाँ टेक्स्टमा यो हाम्रो नम्बरमा हुनु पर्यो 1, कन्ट्रोल थिचेर 2 3 4, त्यस पछाडि 5 6 7 र 8 अनि 9। यो चाहिँ केमा हुनु पर्यो, यो यसको डेटा टाइप हुनु पर्यो। चेन्ज टाइप, यहाँ गएर हामी यसलाई होल नम्बर अथवा करेन्सी अथवा डेसिमल नम्बर केमा ठिक हुन्छ त्यो सेलेक्ट गर्छौँ। जे होस् नम्बरमा हुनु पर्यो, अरू ठिकै छ। यति गरिसके पछाडि अब हामी यसलाई क्लोज एन्ड लोड गर्छौँ। होममा गएर क्लोज एन्ड लोड गऱ्यौँ भने त्यो 4-5वटा महिनाको जुन डाटा थियो अलग अलग फाइलमा भएको, त्यो अब एउटै फाइलमा कम्बाइन भयो। यहाँनिर अलगै अलगै एउटा टेबल बन्यो, SRS monthly sales भनेर एउटा अलगै टेबल हो, जसमा 523 वटा रो लोड भइसकेको छ। र यसमा हेर्ने हो भने अप्रिल, अगस्त, डिसेम्बर, फेब्रुअरी र जनवरीको 5 महिनाको डाटा कम्बाइन भएको छ। मानौ त्यो फोल्डरमा अरू डाटा पनि थपियो, अरू फाइलहरू थपियो है। यहाँनिर अहिले 5वटा महिनाको छ, यसमा अरू महिनाको डाटा पनि थपियो। यसलाई मैले कपी गरेँ र यसमा पेस्ट गरेँ। अब फेरि हामीले त्यो स्टेप पुरा गर्नुपर्छ, पर्दैन है। अहिले 523 वटा रेकर्ड छ। यसलाई राइट क्लिक गरेर रिफ्रेस गर्ने बित्तिकै यो अटो अपडेट भएर हाम्रो रेकर्डहरू थपिन्छन् यसरी। ओके, र यदि हामीले कहीँ कतै कहीँ क्लिन गर्नु छ, मिलाउनु छ भने पनि त्यो मिलाउन सक्छौँ। त्यो हामी नेक्स्ट लेसनहरूमा हेर्छौँ।
अहिलेको लागि हामीले 12 मन्थको डेटालाई यसरी कम्बाइन गऱ्यौँ। जस्तो मानौ यो छैन, अहिलेको लागि मैले हटाइ नै दिएँ यसलाई, डिलिट यस। फेरि चाहिन्छ भने ल्याउन सकिन्छ, कनेक्सन त भइरहेकै हुन्छ, कहाँनिर चाहिन्छ त्यहाँनिर हामी ल्याउन सक्छौँ। मानौ मलाई यहाँनिर कतै चाहियो, यहाँनिर चाहियो। म एकचोटि डाटामा गएँ, क्वेरिज एन्ड कनेक्सन यहाँ छँदैछ, क्वेरिज एन्ड कनेक्सनमा जान्छौँ। त्यस पछाडि यसलाई अलिकति यहाँसम्म राखौँ, यसमा राइट क्लिक गर्छौँ अनि लोड टूमा जान्छौँ। लोड कहाँनिर लोड गर्ने, एज ए टेबल लोड गर्ने हो, ओके। मलाई यहाँनिर चाहिन्छ, मैले ओके गरिदिएँ। त्यो टेबल कम्प्लिटली लोड भयो है, त्यो टेबल हाम्रो कम्प्लिटली लोड भयो यसरी। ओके, यसमा नचाहिने डेटाहरू पनि आएको रहेछ है। नचाहिने डेटा एकचोटि हामी हेरौँ त कुन कुन आयो। यो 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 नआउनु पर्यो, यिनीहरू नआउनु पर्यो। अब यो हामी एकचोटि फेरि एडिटमा जानको लागि यसमा डबल क्लिक गर्छौँ, डबल क्लिक गर्छौँ। त्यस पछाडि अब यहाँनिर यो आइरहेको कारण के हो भन्दाखेरि पछि थपिएको जुन रेकर्ड हो, पछि थपिएको मन्थको, त्यसको चाहिँ हामीले फिल्टर गरेनौँ, त्यो कारणले हो। र यसमा हामी के भन्नुपर्ने हुन्छ भने फिल्टरमा गएर टेक्स्ट फिल्टर, यहाँ गएर हामी के भन्न सक्छौँ, टिएक्सएनबाट आउनेहरू मात्रै रहोस्, अरू नरहोस् भन्न सकिन्छ, किनभने पछि थपिने फाइलहरूमा यस्तो हुन सक्छ। त्यो हामीले हटाउनको लागि यहाँ गएर मैले भने बिगिन्स विथ स्टार्ट के हुनु पर्यो त, यसमा हुने डाटा बिगिन्स विथ टिएक्सएन हुनु पर्यो, त्यो खालको डेटा मात्रै राख्ने, अरू नराख्ने। ओके, अब फेरि हामीले फिल्टर एप्लाई गऱ्यौँ र अरू के गर्नुपर्ने थियो यसमा, अरू केही थिएन। क्लोज एन्ड लोड गऱ्यो भने त्यो नचाहिने अघि रोहरू आइरहेको थियो त्यो चाहिँ अब आउँदैन हैन। अघि यसमा आइरहेको थियो त्यो एसआरएस समथिङ केही लेभलहरू पनि आएको थियो, त्यो अब आउँदैन। नेक्स्ट अर्को डेमो छ पावर पिभट अटोमेसनको। पावर पिभटमा हामी मल्टिपल टेबलहरूलाई रिलेसनसिपमा राख्छौँ। सिङ्गल टेबलबाट रिपोर्ट बनाउनु पर्यो भने इजी हुन्छ, तर जब मल्टिपल टेबल युज गर्नुपर्ने हुन्छ नि, जस्तै प्रोडक्ट, यहाँनिर अर्को ब्रान्च होला, अनि हामीसँग सेल्सको टेबल होला। सेल्सको टेबललाई अलिकति हामी फिल्टर गर्नुपर्ने छ। यहाँ आइडी पनि छ, प्रोडक्ट मानौ यो छैन, यसलाई हामी कसरी छाँटकाँट गर्ने, कसरी सही स्ट्रक्चरमा राख्ने, त्यो नेक्स्ट अरू क्लासमा हेर्छौँ। प्रोडक्टको आइडी चाहिँ छ, तर हामीलाई प्रोडक्टको नेम वाइज अथवा ब्रान्ड यो चाहिँ क्याटेगोरी वाइज सेल्सलाई समराइज गर्नु पर्यो, नेट सेल्सलाई भने त्यो बेलामा हामी कुनै पिभट टेबल बनायौँ। पिभट टेबल अनि टेबलको नाम सेल्स टी भनेर राखेँ। ओके, यहाँनिर अहिले प्रोडक्ट नेम चाहिँ देखाइरहेको छ, तर यो चाहिँ देखाउँदैन। प्रोडक्टको नेम हाम्रो अर्को टेबलमा छ, मोर टेबल। अब जब हामी मोर टेबल गर्छौँ, यसले do you want to create a new pivot table, यहाँनिर के भन्छ यसलाई हामी राम्रोसँग बुझ्नुपर्ने हुन्छ। To use multiple tables in your analysis, a new pivot table needs to be created using the data model. Yes गर्नै पर्यो, नत्र हामी बनाउन सक्दैनौँ, मल्टिपल टेबल युज गर्न सक्दैनौँ पिभट टेबलको लागि। मैले यस गरेँ, नयाँ पिभट टेबल अब यता बन्नेवाला छ र अब हामी अर्को टेबललाई पनि युज चाहिँ गर्न पायौँ। जस्तै मलाई यसमा नेट सेल्स युज गर्नुपर्ने छ भ्यालुमा, ओके, तर मलाई प्रोडक्टको नेम युज गर्नुपर्ने छ प्रोडक्टको टेबलबाट। प्रोडक्ट नेम लगेर रोमा राखेँ, हामीले इनकरेक्ट डेटा पायौँ, इनकरेक्ट रिपोर्ट पायौँ, किनभने यो दुईवटा टेबलको बिचमा रिलेसनसिप छैन। सेल्स टी र प्रोडक्ट टी को बिचमा रिलेसनसिप छैन। रिलेसनसिप के हो, यसमा हामी मल्टिपल टेबललाई कसरी रिलेसनसिपमा राख्ने यो डिटेलमा नेक्स्ट अर्को क्लासमा हेर्छौँ। अहिलेको लागि यहाँनिर क्यालकुलेसन भन्ने छ, पिभट टेबल एनालाइज अनि रिलेसनसिप भन्ने पनि छ, यहाँबाट गरे पनि हुन्छ। डाटा ट्याबमा गएर यहाँबाट हामी रिलेसनसिपमा गए पनि हुन्छ। हामीले यो दुईवटा टेबलको बिचमा रिलेसनसिप बनाउँछौँ न्यू, र यो रिलेटेड टेबल यहाँनिर प्राइमरीमा हामी युनिक टेबललाई लिन्छौँ, प्रोडक्ट टेबललाई, र यसको प्रोडक्ट आइडी र सेल्स टेबलको प्रोडक्ट आइडीको बिचमा रिलेसनसिप बनाउने बित्तिकै यो हाम्रो रिपोर्ट करेक्ट भयो। यसमा हामी मोर डिटेलमा जान्छौँ अरू लेसनमा। त्यस्तै गरेर नेक्स्ट अर्को अटोमेसन छ, 7 नम्बर यो भयो, 8 नम्बरमा छ अर्को यो फर्मुला अटोमेसन। यहाँनिर हामीलाई के चाहियो, यहाँनिर ब्रान्च सेलेक्ट गर्ने बेलामा यो यसको 2024 को, तर सबै होइन। र फाइनली हामी रिपोर्टलाई एक्सपोर्ट पनि गर्छौँ PDF फर्मेटमा। ओके, जहाँनिर यो फाइल सेभ छ त्यही नै PDF मा यो फाइल पनि सेभ हुनु पर्यो। मैले यसमा कुनै ब्रान्च सेलेक्ट गर्छु र इयर सेलेक्ट गर्छु र यहाँनिर त्यो डेटा आउँछ र एक्सपोर्ट गर्यो भने यो report as a PDF file कहीँ सेभ हुन्छ। पहिला हामी रिपोर्ट बनाऊँ, पहिला हामी डेटा यहाँनिर हामी फिल्टर गरेर लिएर आउँछौँ। FILTR filter, एरे भनेको त्यही हो, सेल्स टी, सेल्स टी भनेर राखेँ मैले, सेल्स टी। र इन्क्लुडमा हामी नेमिङ गरिसकेको छौँ। यो ब्रान्च भयो, ब्रान्च नेम इक्वल के हुनुपर्छ, यहाँ जे छ त्यही हुनुपर्छ। इन्टर गर्यो भने त्यो ब्रान्चको डेटा त आउँछ, तर 2024 को चाहिन्छ। 2024 को भन्नको लागि अघिको जस्तो मैले यसलाई ब्राकेट ओपन गरेँ, त्यस पछाडि यहाँनिर मल्टिप्लाई र अर्को क्राइटेरियालाई मल्टिप्लाई गर्छौँ। यो किन मल्टिप्लाई गर्ने, कुन बेला प्लस गर्ने, यो सबै हामी अरू लेसनहरूमा सिक्छौँ है। आजको लागि यो भिडियोमा चाहिँ हामी डेमो मात्रै हेर्दैछौँ। इन्क्लुडमा इयर, इयर इक्वल चाहिँ के हुनुपर्छ, यहाँ जे लेखिएको छ त्यो हुनुपर्छ। ओके, अब यहाँनिर ब्रान्च आइरहेको छ, ब्रान्च यहाँनिर जुन सेलेक्ट गर्छौँ त्यो ब्रान्च, अनि यहाँनिर जुन सेलेक्ट गर्छौँ त्यो इयरको। अब हामीलाई सबै कोलम चाहिँदैन, जुन जुन यहाँ छ त्यही त्यही कोलम चाहिन्छ। ओके, अब यो कुन कुन कोलमको डेटा हो त्यो हामी फङ्सन युज गरेर फिल्टर गर्छौँ। फेरि मलाई सबै पनि चाहिँदैन, टप 10 मात्रै चाहिन्छ। टप 10 को लागि हामी टेक भन्ने फङ्सन युज गर्न सक्छौँ। टप 10 गर्नुभन्दा अगाडि पहिला हामी सर्ट गर्छौँ यो सेल्स भ्यालुलाई। सेल्स भ्यालु कहाँनिर छ, अब यो फेरि कुन चाहिँ कोलमको हो भनेर देखिएन। पहिला म यसमा एकचोटि भी स्ट्याक युज गरौँ। भी स्ट्याकले मल्टिपल रेन्जलाई चाहिँ एउटै स्ट्याकमा राख्नको लागि हेल्प गर्छ। एरे वान भनेको मैले लिएँ यो हाम्रो सेल्समा भएको यो रेन्जलाई कमा, त्यस पछाडि फिल्टरले निकालेको डाटा जे हो त्यो हामीले टाइटलसहित निकाल्न खोजेको हो। यहाँनिर मलाई सर्ट पनि गर्नुपर्नेछ, SORT sort, तर कुन कोलमलाई भन्दा कोलमको नेम यो 1 2 3 4 5 6 7 8 9 10 11। अब यो यसरी हेर्नुभन्दा हामी सेल्स टेबलमा जान्छौँ र यहाँदेखि कहाँसम्म नेट सेल्ससम्म सेलेक्ट गर्छौँ। यो कति नम्बर कोलम हो, 21 नम्बर कोलम हो। म त्यहाँनिर सर्ट भनेर राखेँ, SORT sort, र अन्त्यमा गएर comma sort index 21 bracket close अनि इन्टर। हामीले सर्ट गऱ्यौँ, त्यो चाहिँ कहाँ पुग्यो। र अब भिस्ट्याक युज गर्नु पर्दैन, भिस्ट्याक मैले यसलाई हटाइदिएँ, यसलाई डिलिट, र यहाँनिर एउटा ब्राकेट क्लोज अफ गर्नुपर्ने हुन्छ। र कहाँनिर गडबड भयो, एरे यो पनि हटाउनु पर्ने हुन्छ, यसलाई मैले हटाइदिएँ, इन्टर। र हामीले के गर्यौँ भने यो जुन हाम्रो सेल्स हो त्यसलाई सर्ट गऱ्यौँ, तर यो चाहिँ 21 अनि डिसेन्डिङ अर्डरमा राख्नको लागि -1 गरेँ। ओके, यहाँदेखि कहाँसम्म 21 सम्म भनेको यो अनि यो यहाँसम्म है। यो चाहिँ हाम्रो नेट सेल्सको हो, ठुलोदेखि सानोतिर हामीले सर्ट गऱ्यौँ। यसमध्येमा मलाई चाहिन्छ जम्मा 10वटा मात्रै रेकर्ड। त्यसो हो भने मैले भने TAK take भन्ने फङ्सन, एरे भनेको यही हो, रो मैले भने कमा 10 ब्राकेट क्लोज अनि इन्टर, 10वटा मात्रै रेकर्ड चाहिन्छ। 10वटामा पनि मलाई सबै चाहिँ चाहिँदैन, सबै कोलम चाहिँदैन, कुनै कुनै कोलम मात्रै चाहिन्छ। अब यो कुन कुन कोलम हो थाहा भएन, त्यो भएर हामी पहिला यो कोलमको नम्बरिङ निकाल्छौँ। इक्वल मैले यसमा MATCH match भने मलाई यसलाई म्याच गर्नुपर्नेछ, कमा कहाँ सेल्स टेबलमा यो रेन्जमा ब्राकेट क्लोज, पहिला यसमा हामी कमा 0 पनि राखौँ, ब्राकेट क्लोज अनि इन्टर। यो 1 नम्बरमा म्याच हुन्छ र यो 2 नम्बरमा यो चाहिँ भेटिएन भन्यो। अब यो हामीले उतापट्टि भेटाएनौँ product name. Okay, product name उता छैन, ठिकै छ, नहोस्। प्रोडक्टको नेम छैन भने हामी प्रोडक्टको नेम नराखौँला, केही छैन, यसलाई मैले डिलिट नै गरेँ।
यसको सट्टामा हामी कुनै अर्को कोलम लिन सकिन्छ। अहिलेको लागि मैले रिजन लिइदिएँ, कन्ट्रोल सी, र यहाँनिर मैले राखेँ रिजनलाई। हामीलाई यो यो कोलमको डेटा चाहिन्छ, अरू चाहिँदैन। त्यसो हो भने मैले अगाडिपट्टि गएर चुज कोल्स भन्ने फङ्सन युज गरेँ, चुज कोल्स, र अन्त्यमा गएर कमा, र कुन कुन चाहियो त, यहाँदेखि यहाँसम्म जे छ त्यो चाहियो, ब्राकेट क्लोज अनि इन्टर, बस हामीले त्यो मात्रै पायौँ। ओके, अब यो नदेखाउने हो भने हाइड गर्न सकियो अथवा कलर चेन्ज गरिदिन पनि सकिन्छ। यसलाई मैले व्हाइट कलर गरिदिएँ। अब यो रिपोर्ट हामीलाई एक्सपोर्ट गर्नु छ पिडिएफमा। मैले यसमा क्लिक गरेँ भने यो एक्सपोर्ट हुन्छ। कहाँ गएर सेभ हुन्छ? यो फाइल जहाँ सेभ भइरहेको छ त्यहाँ पिडिएफ भन्ने फोल्डर छ यहाँनिर। ओके, भर्खरै मैले सेभ गरेको यो हो वीरगन्जको। यसलाई डबल क्लिक गरौँ ओपन गर्नको लागि। यो वीरगन्जको भयो। मानौ फेरि एकचोटि गर्नु पर्यो, यसलाई मैले हटाइ नै दिइदिएँ, डिलिट। ओके, यहाँनिर एक्सपोर्ट हुन्छ कि हुँदैन हेरौँ। 2023 को होइन, 2024 को, वीरगन्जको होइन, मैले चाहिँ धरानको निकाल्न चाहेँ र एक्सपोर्टमा क्लिक गर्न चाहेँ। यसमा क्लिक गरेँ, एक्सपोर्ट भयो। ओके, अब त्यो फोल्डरमा गएर हेर्ने हो भने त्यहाँनिर छ। यसलाई डबल क्लिक गऱ्यौँ र ओपन गरेर हेर्ने हो भने यो धरानको 2024 को भयो। यसरी हामीले अटोमेसन, एक्सेल अटोमेसनलाई युज गर्न सक्छौँ। अटोमेसन भनेको हामीले एक्सेललाई काम गराउने हो। एकचोटि हामीले सेट गऱ्यौँ नि, अब हामी एक्सेललाई काम गराउँछौँ। जस्तो यहाँ सेलेक्ट गर्छौँ, एक्सपोर्ट गर्छौँ, यतापट्टि हामी अब कहाँ कहाँ के गरिरहेको छौँ त्यो हामी एकचोटि सेट गऱ्यौँ। जस्तो आइडी, यहाँनिर हामी आइडी सेलेक्ट गर्छौँ र यसले हाम्रो काम गरिदिन्छ। अहिले मैले नेम मात्रै निकालेँ, अरू सबै फुल डिटेल यसमा निकाल्न सकिन्छ। हामी नेक्स्ट लेसनहरूमा हेर्दै जान्छौँ। तपाईहरुले यो कन्टिन्यू गर्दै जानुहोला, फुल सिरिज हेर्नुहोला, अन्त्यसम्म हेर्नुहोला। केही कमेन्ट, केही क्वेसन र केही क्वेरीहरू छन् भने कमेन्टमा लेख्नुहोला र यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला अनि साथीहरूको लागि सेयर पनि गर्नुहोला। नयाँ हुनुहुन्छ एक्सेल पोइन्ट नेपालमा भने सब्सक्राइब पनि गरिराख्नुहोला।